10 बजी आएर पेट पाल्नुपर्छ। चियर्स गरौँ। Let's go. भैरवाको एयरपोर्ट यही हो। इन्डियामा हामी रिक्सा चढिरहेछौँ। ए पानी पर्यो,
नहाल्नु नि फेरि।
हाल्ने हो नानी, हाल्ने हो। सो हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल। जो सबजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थ सब हुनुहुन्छ होला गाइस, एकदम बढिया मस्त। म चाहिँ भर्खर उठेको छु, 9:30 बजेको छु। उठ्न बित्तिकै मुख धोएर टी सर्ट छिराम। अनि एकदम अनप्लान्ड चिज हो कि, एक त यो गुड बाईवाला भ्लग हुनेवाला छ। गुन्टु चाहिँ जाँदैछ काठमाडौँ फेरि वापस पढ्नलाई, अनि छोड्न जाने छोड्न जाने भन्दै थियो भैरवा। अनि म चाहिँ जान्न जान्न मन पनि थिएन भनेको थिएँ, के भयो के भयो, अनि जान लाग्छु है ल, त्यही हो, हेरौँला। Good bye vlog is always hard, त्यही पनि केही छैन, बनाइदिइहालौँ। सो गाइज भेटौँला चाँडै। I am already T shirt change गरिदिएँ होइन, अनि तलबाट पोखरामा छुटेको प्यान्ट लिएर आएको छु, यो लगाएको छु। अनि त्यो सेतो खालको टी सर्ट लगाएको थिएँ नि, त्यो चाहिँ अलिकति त्यहाँबाट टाक फुस्केको थियो, त्यसमा मैले सिलाउँदै थिएँ। व्हाइट कलरको टी सर्टमा ग्रिन कलरको धागोले सिलाइदिएर, अनि पछि कहाँबाट हुन्छ त बिगार्दैन मेरो टी सर्ट। त्यही अब चाहिँ जानुपर्ने हुन्छ, ढिलो हुन्छ फेरि। Yes let's go. यहाँबाट चाहिँ बाइक लगेर जानुपर्ने हुन्छ, उताबाट गाडीमा जाने रे। 9:30 बजे फोन गरेको, कति बजे? 9:45 भएको छ। यति हतारमा गाह्रो छ जान्न भनेको पनि गाह्रो छ, गाह्रो छ। अब बाइक साइक लगाऊँ, त्यसपछि उतै गएर भेटौँ। फोन गरेर किन उठान्नुहोस् फेरि, किन कसको ब्याग हो यति धेरै? कहिले गाइज यो घर भन् के भन्नु, जबरजस्ती बोलाएर आहा ले म बोकिदिन्छु भने कि तिनवटा बोक्ने होस्। हेलो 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 जान्न आयो म भन्न, तलबाट फोन गर्छन् माथि आन्न भनेको थिएँ, खै त माहरू आउँदैछ। हिँड त्यसो भए हिँड हिँड जाम हिँड। लोड लास कि लिए एउटा लगाइ हाम्रो बगालहरू पनि आए। पहिल्यै झ्यालमा त्यो म उताको झ्यालमा त म बस्ने कि यताको झ्यालमा जाउ जाउ सबको त्यो त झ्यालमा बस्छु भने नलडेस् नि फेरि, म त जान्न। ल यात्रा सुरु हुन्छ गाइज, अब जबरजस्तीको यात्रा।
भयो छोरी।
किन त्यसरी बसे हाँस त पुरै फेरि अटाइन्छ कि ठुलो छ गाडी, हामी पातलो छौँ। यस गाइज सुरु भयो हाम्रो यात्रा, कस्तो राम्रो भयो देखिन्छ नि। ओहो हो, यहाँ त्यो अस्तिको एलर्जीको दाग आइरहेको छैन कि कालो कालो बसेको छैन। कोही बात नहीं। यहाँ चाहिँ हाम्रो घोडाइको एरिया रहेको छ, देख्न आफै थाहा पाउन कता हो फेरि बिबी जोगाउँला छ। अरू त त्यही हो।
हेलो हेलो भन्छ न, हेलो हेलो भन्छ न।
हेलो, आज छोरोलाई काठमाडौँ पठाउँदैछु। राम्रोसँग गए छोरो, राम्रोसँग पढे लेखे अनि आफ्नो स्वास्थ्य बनाए।
अनि अरू
माम धेरै नखाए, आज थोरै थोरै खाए। यति खान त खाने तर यति चाहिँ खाने।
हाल्ने हो नानी, हाल्ने हो। धेरै कति राम्रोसँग सुतेको थियो, ओहो हो नि। कहिले त हुन्छ कहिले फेरि सुत्या बेहोस तालमा, गाह्रो छ गाह्रो छ। यस गाइस हाम्रो यात्रा चलिरहेको छ, गुड बाईवाला टाइम आउन लाग्छ। भरे पनि यहाँ सासु बुहारीको गफ चलिरहेको छ फेरि।
सुतिरहेको छ हामी फेरि, हामी फेरि सुतिरह।
गाइस खोकाइ आएपछि 10 बजी आएर पेट पाल्नुपर्छ। चियर्स गरौँ, चियर्स। कालो लङ्सी जस्तो देख्ने आमाले। जब भैरव आइपुग्यौँ, लास्टै गर्मी छ त, लास्टै गर्मी। आज यही मुई पनि प्यारो लागेछ। आइपुग्यो आइपुग्यो एयरपोर्ट आइपुग्यो, फाइनली जाने बेला भइसक्यो रे। ऐ है नि ब्याग फेरि छ 10-15वटा के र ट्रली चाहिने फेरि। यस गाइज हाम्रो बगालहरू झरिसके, ठुलो मेरो यो जाने हुन्, हेल्प गरिदिने हो निकाल्न। कहाँ उता कोची खास त मुम्बई न दिल्ली वालो के बस्नु यसमा टक्क हालेर हालिदिउँला गुर्काउँदै। केसमा राख्ला अब ब्याट। मम्मी ढकलौँ न अलिकति उता, ढकल गुन्टो अलिकति उता।
पर्दैन क्या माथि
होइन होइन, यो अलिक छेउमा छ कि।
यो कहाँ यहाँ राख्छ
भुइँ बोके खान् प्लेनमा पनि यो नेपाली गिरी त छोड्नै होइन उनी। ल
जाम भित्र
let's go go go. पुरै विदेशै जान लास्टै छोड्न जस्तो गरेछन् भने। मम्मी
विदेश गएको भए हामी लागि विदेश जान्न छोरा जाऊ भन्दा
ओइ पानी पर्ला क्या हो?
विदेश जाऊ भन्दा पनि जान्न भिडियो नहाल्नुहोस् है, म यहाँ बिरामी चेकअप गराउन जान्छु।
ल के हुन कसले हेर्छ नि तिम्रो पृष्ठको?
भ्लग हेर्छ उहाँ सुविक्षाले, उहाँ भ्लग हेर्छ नि।
के भयो त?
होइन होइन, आजै हेर्दैन, आजै हाल्ने हुन्न नि त यो नि।
केही हुन्न। अँ यो त मुस्ताङको सकेको छैन। ल त्यसो यस्तो छ गाइस, कहिले भिनाजुले ठगेरै भ्लग नहाले गर्नुमा आउँछ, कहिले यता झुटा सन्तानहरू। 5000 दिनु न, 1000 रुपियाँ दिएर कहाँ दिनुभयो?
5000 दादाले देखाएको छ क्या।
दिसाइन अरे पर्दैन।
ल
लग्न कस्तो र थोरै भएर लग्न नमाने 3000 चाहिँ दिनु न बिचरालाई।
3000 फेरि गइहाल्छ नि,
हामी भित्र जानु पाइन्न,
पाइन्छ।
खादा सादा रहेछ हौ।
आइफोन ल्याइदियो है।
भित्रसम्म जानै नपाउँदो रहेछ, छोडेर नि के छोडे जस्तो लाग्ने, झुट बोली बोली छोड्न आएको अचम्म छ भने। भित्र पनि फोटो भिडियो पनि खिच्न दिएछ। अनि बाई भनेको अलिकति इमोसनल बनाउला भनेको छैन, मुखबाट आँसु गएकै छैन। के यी पानी पर्यो,
कृत्रिम पानी हो कि के हो?
धुम्दामै पानी परेछ। यस्तै हो, भित्र गएर फोटो भिडियो खिच्न पाइएन। यस्तै छ जिन्दगानी। पानी परेछ यहाँ त एक्कासी पानी पऱ्यो भने कस्तो तातो हो कि। अनि यस्तोमा सुनौली पुगिन्छ त? उता पानी पर्यो भने नि
पानी पऱ्यो भने के भयो त? बजार बजार
गाइस हेर्नु यहाँको नजारा, भैरवा एयरपोर्ट हो यो। गयो बुन्टु पनि रमाइलो भएको थियो। यहाँको वेदरको सिस्टम र यो एयरपोर्टको सिस्टम चाहिँ मान्छेलाई समझमा नआउँदो रहेछ। 2 सेकेन्डमा के भयो अत्तो पत्तो छैन। पानी परेर पनि फाटिसक्यो भने बुन्टुहरू गइ पनि सके र राम्रोसँग बाई भन्न पाइयो। म त अचम्म लागिरहेको छ मलाई देखेर आइरहन् त्यहाँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ सुनौली बजार, किनभने त्यहाँ सस्तो सस्तो पाइन्छ। कृष्णनगर अनि एउटा रुपडिया अनि एउटा सुनौलीमा। सुनौलीको सबभन्दा बेस्ट छ अरे बजार, गइसकेको छु र हजुरहरूलाई पनि देखाउन होइन, जाँगा त छैन, कस्तो कस्तो अर्कै अर्कै लगाइरह। तर के भएको कि वेदर पनि 2 मिनटमा पानी परेर भ्याइसक्यो। नाइस, यस्तो राम्रो देखेको छ हेर्नु। भैरवाको एयरपोर्ट यही हो, यही हो, यही हो। कहाँ गयो तिन दुइटी? आउँदैछन् आउँदैछन्। हाम्रो गाडी यता छ। Let's go guys. अब चाहिँ जाम, छोड्न आएको पनि छोडे जस्तो नि भएको छैन भने के भएको यस्तो। Let's go. जाम अङ्कल अब बैराकिने गाना सुन्दै। राम्रो राम्रो गाना राख्नुपर्छ कि त्यही हो गानाको चोइस।
खै मलाई थाहा छैन।
वाउ, यस्तो राम्रो देखाएको छ भ्यू। त्यो पनि एयरपोर्ट त राम्रो, तर सिस्टम चाहिँ मलाई ठिक लागेन। भित्र पस्यो भने दिइलान् मानेको। गाइस पानी पर्यो, पानी पानी पुरै ठुलै ठुलो दुमदनाकोवाला पानी परेछ। सुनौली बजार आइपुगेका छन्, तर पानी परेर कोही बाहिर निस्किनु भएको छैन। सब बसेका छन्, हेरेका छन्, बैठा छन्। जाने घर फर्किन त अब। पानी फाटेन भने नि
फाट्छ पानी।
खै कुन तालमा फाट्ने हो?
यहाँ आएर घर फर्केर।
मेरो त पुरै पानी परेको छ त यहाँ। धेरै भाग्यले यस्तै हो। के भन्न सकिन्छ। पानी अझै फाटेको छैन, यहाँ सब सुतेका छन् लट्टमुसान पारेर। या पानी नै फाटेको छैन, त्यही पनि लगाउन खोज्छन् भने त्यस्तो गाह्रो। जाम जाम अझै सिमसिम पानी परिरहेछ, त्यही पनि पानी परेको छैन भन्छन् कि। भोक लाग्यो यहाँ बिहानदेखि केही नखाएको। यो जाँगर नलाएको बेला के को तना फुस्किन्छ, के झ्याउला होला कि त्यहाँ। इन्द्रले त सेम डाँको के अरे त्यो बजार लुट्न जान्ला जस्तो देखाएको छु टाउकोमा त्यो राखेको। भगवान् हिँड्नु, बजार लुट्नै जान्ला आउने आज। यस्तो पानीमा दुःख। यहाँ म पनि यहाँ बिच लगाइसकेँ। नि सब इन्डिया युपीको देख्न सक्नुहुन्छ। के हो यो नम्बर प्लेट? सब युपी इन्डिया युपी इन्डियाको मात्र छ। यो हाम्रो सुनौली बजारको गेट। यहाँ जुस बनाउनु पर्छ, जुस खानु के अरे भोक लाएर यहाँ आउनु भइसक्यो। आउनु भएको छ हाम्रो अङ्कल पनि। यहाँ लाइन भिडभाड, के को भिडभाड, पुरै जामै लाग्दो रहेछ यो ठाउँमा भने।
अनि यहाँभित्र इन्टर गर्दा चाहिँ त्यो चाहिन्छ के अरे नागरिकता कि लाइसेन्स भए पनि हुन्छ, त्यसको फोटो भए पनि हुन्छ, त्यो चाहिँ सख्त कम्पलसरी छ भनौँ। आयो केसको जुस हो यो, बल्ल सासा जस्तो लाग्यो भने मेघ लायो मेघ लायो भने सकेको छैन अझै। त्यहाँ छन् अघि नै आधी घन्टा भइसक्यो आएको, कति सामान किन्यो असम्म पनि नहुने। गाइज यहाँसँग 3वटा पसल हुन्छ, के के किनेछन् किनेछन् भ्लगमा बोलिरहेको छु कि बोल्न दिनु न एकछिन, यहाँ बोली आइरहेको बेला। अब कति यहाँ देख्न सक्नुहुन्छ यहाँ 4 बजिसकेको छ, कति बजे जाने हो थाहा छैन। अझ कपडाको पसल त्यस्तै होला, जुत्ता पसल त्यस्तै होला, हेरौँ। जाँगर मरेको जाँगर पनि वापस आउन आउन लाग्थ्यो, फेरि मार्दिसक्यो। ऊ त्यहाँभित्र छिरे देखिन्छ नि किन हो त्यहाँ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। फिफ्थ पसल अफ the day भन्ने जस्तो भइसकेको छ। टाउको यो साइड भाग यति दुखेको छ, यो साइड भाग र यो आँखा पुरै छुडामा यसरी टाउको बजाउँदै बसेको छु। नरिवल पानी खान लाग्छ भर्खरै। यस गाइज अब चाहिँ गेट त्यहाँ देखिसकेको छ, अब जानुपर्ने हुन्छ। जिन्दगीमा धेरै बोर भइयो, धेरै टाउको दुख्यो, अब चाहिँ यस इनर्जी आएको छ। गाइज यहाँ 6 बजे छ, भर्खर टप्के छन्, त्यही पनि केही मिल्दैन सामान भन्छन्, गाह्रो छ।
रिक्सामा जानुपर्छ होला पर्दैन नि। रिक्सा छैन त। रिक्सा यहाँ
यत्रो सामान किनेर कपडा किन्नु
कि रिक्सामा जाने हो र? सजिलो हुन्छ।
जे जेमा गए पनि जाम, जान त जाम, तर फाइनली गए 6 बजिसकेको छ, अब जानुपर्छ।
कटिन्छ
हामी चाहिँ पुग्छौँ होला अब 7 8 9 9 9:30 बजीतिर। इन्डियामा हामी रिक्सा चढिरहेछौँ अङ्कल र यताबाट। कस्तो लागिरहेछ अङ्कल आज?
ए रमाइलो,
रमाइलो भन्छ, दिमाग पाकिरहेछ भन्नु न बरु। यसै जब हाम्रो नेपालको बोर्डर आउँदैछ, रमाइलो लाग्यो तपाईँलाई?
ए रमाइलो रमाइलो रमाइलो।
यो फाइनली गाडी हुने सनसेट पनि भइसकेछ, अब चाहिँ जाम। त्यहाँ बार्गेनिङ चलिरहेछ पैसाको। बोर्डरसम्म चाहिँ कति रुपियाँ भनेको थिएँ, बोर्डर यताको झन् बढी भनेर यहाँ नेपाली पारा बार्गेनिङ त गर्न पर्यो। सबभन्दा चाहिँ बोर भएर निस्किपछि हेरे हेरे के भन्छ मलाई, गरम गरम बार्गेनिङ गरौँ, आफूले 1 रुपियाँ तिर्न परेको छैन। ठिक छ अङ्कल, के भएको खोलौँ न यता। ल यहाँ भर्खर खोलेर बसेको छु जान। अब यस्तो भाउजूहरूसँग आएपछि अलिकति त त्यो गरिहाल्नु पर्छ। ए ल्याउ ल्याउ,
त उतिर थियो खै यहाँ आउँदाखेरि
ए कता राख्ने अङ्कल यो
वहीँभित्र।
सबै भित्र आउन त मिलाउन। ए बस्ने ठाउँभन्दा बढी यो सामानले भरेर जस्तो छ, पुरै प्राण फुत्किला जस्तो गर्नु चाहिँ त्यति बोक्नु पर्यो भनेर। खै लिनु त्यो लड्किन लाग्यो यो त फेरि भैँसी लड्यो है। सरी भिडबाट हेर भन्ने गाना गाउनु पर्ला।
सर
ल
हजुर
चौबिसे परे चुलो कस्तो थियो त्यस्तै
let's go.
होइन राम्रो
अब त जाँगर आयो घर जानुपर्ने भएर। Yes, I'm excited. बुन्टु पनि गयो। अब फेरि अङ्कल ल खोलौँ।
हुन्छ नि कतिहरू,
यस मेरो हेर्दो मेरो चस्मा लावारिस जस्तो भएको छ यहाँ, चस्मा लगाउनु न। अब नास्ता आइसकेको छ, खानु पर्छ।
तर यहाँको भन्दा त्यहाँको राम्रो देखेँ कि मैले।
यस्तो यो हसुर पनि कस्तो छ मिर्च, म टेस्ट गर्छु ल एउटा। तातो छ कि नै? सो गाइस जब हामी चाहिँ लुम्बिनीमा रहेछौँ, खाना अरे क्या नास्ता सास्ता खाइयो। अब लुम्बिनीबाट डाइरेक्ट घर पुग्नुपर्ने हुन्छ। मजा आयो, टन्न खाइयो, मोमो पनि खायौँ। अनि सेकुवा भनेको मटनको भनेको थिएँ, चिकन खानु पऱ्यो, तर केही छैन, पेमेन्ट गर्न छन्। को हो यहाँ? ए मलाई पनि दिनु त, चिनी नै छैन त, एउटा चिनी छैन। फाइनली भालुबाङ आइपुग्यौँ हामी। ओइ है बगालहरू यहाँ छन्, यहाँ सुतेछन् मेरी भाउजू। क्यामेरा चाहिँ फोड्छ, एडजस्ट गरिहालौँ। आज कति बजेको छ भनेपछि कति बजेको छ? कति बजेको छ भाउजू? कति? 9:30? ओ त्यही कति हो बजे, यति बजेको छ अरे। अब घर पुगेपछि खोलौँ ल। फाइनली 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 आइपुग्यो घरै। अब धनुरानी पनि यही छिन्, घर जाने हो एकछिन। अनि यसपछिको ब्लग चाहिँ एकदमै अनएक्सपेक्टेड हुनेछ है, कहाँबाट आयो कसरी हाउ भन्नेवाला हुनेछ। अहिलेसम्म हेर्नु भएको छ भने शुक्रिया।
त्यही हो कुराकानी। अब आजको लागि यति नै राखौँ। होप हजुरहरूले मन पर्यो होला, अगर मन परेन भने केही छैन। See you next vlog. Bye bye. मम्मीको फोन आएको छ। हेलो।